नमस्ते सम्पूर्ण साथीहरूलाई, म कोरियन भाषा प्रशिक्षक तपेन्द्र धमालाको तर्फबाट। आज चाहिँ म कोरियन भाषा पारखीहरूको लागि चाहिँ बेसिक जेरो लेभलको चाहिँ क्लासमा चाहिँ ल्याएर उपस्थित भइसकेको छु। कोरियन क्लास सुरु गर्नुभन्दा पहिले कोरियन लिपिको बारेमा सामान्य रूपमा चाहिँ जानकारी लिनेछौँ आज चाहिँ। अनि चाहिँ जानकारी लिँदै गर्दाखेरि हामीहरूले कोरियन भाषाको वर्णहरूको बारेमा, लिपिहरूको बारेमा चाहिँ कस्तो वर्णहरू कस्तो खालको हुन्छ भन्ने कुरामा पनि अहिले चाहिँ हामीहरूले प्र्याक्टिस गर्नेछौँ है त। ल, ढिला नगरी हामीहरू क्लासतिर बढौँ है। सर्वप्रथम हामीहरूले कोरियन लिपिको परिचयको बारेमा पढौँ। के त? कोरियन लिपिको परिचय। कोरियन लिपिलाई हामीहरूले कोरियन भाषाबाट के भन्छौँ त? हाङ्गुल भन्छौँ। के भन्छौँ? हाङ्गुल भन्छौँ भने परिचयलाई सोगे भन्ने गर्छौँ। ल, अब हामीहरूले कोरियन लिपिको बारेमा के त परिचयलाई चाहिँ स्टार्ट गरौँ। कोरियन लिपिलाई हाङ्गुल भनेर भनिन्छ। सन् 1443 10 महिना 9 मा सेजोङ राजाले निर्माण गरेका हुन्। यसैको सम्झनामा प्रत्येक वर्ष 10 महिना 9 गतेका दिन चाहिँ कोरियन लिपि दिवस हाङ्गुल नाल मनाउने गरिन्छ। के गर्ने रहेछ त? कोरियन लिपिलाई चाहिँ हाङ्गुल भनेर भनिन्छ। यसलाई चाहिँ यो लिपिलाई चाहिँ सन् 1443 10 महिना 9 गतेका दिन चाहिँ सेजोङ राजाले चाहिँ निर्माण गरेका हुन्। यसैको सम्झनामा प्रत्येक वर्ष 10 महिना 9 गतेका दिन चाहिँ के गरिन्छ त? कोरियन लिपि दिवस हाङ्गुल नाल भनेर मनाउने गरिन्छ भन्छ है त। त्यसै गरी कोरियन भाषाको लिपि हाङ्गुल उत्पत्ति हुनुभन्दा पहिले कोरियामा चाइनिज भाषाको लिपि हान्जाको प्रयोग गरिन्थ्यो भन्छ। कोरियन भाषाको लिपि चाहिँ तयार हुनुभन्दा पहिले अथवा उत्पन्न हुनुभन्दा पहिले चाहिँ कोरियामा के को हान्जा भनेको चाहिँ हान्जा भन्ने बित्तिकै कोरियन भाषा अथवा कोरियन लिपिको प्रयोग गरिन्थ्यो भन्छ। कोरियन जनताहरूलाई चाइनिज भाषाको लिपि हान्जा लेख्न र बोल्न गाह्रो भएकोले छुट्टै कोरियन लिपिको महसुस भयो भन्छ है त। कोरियन जनताहरूलाई चाहिँ चाइनिज भाषाको लिपि चाहिँ लेख्न र बोल्न दुइटै नै गर्न चाहिँ गाह्रो भएकोले के त छुट्टै कोरियन लिपिको के त महसुस भयो भन्छ। जनताको उक्त मर्म बुझेर छोसनको पालाको चौथो राजा सेजोङले भाषाविदहरूलाई आफ्नो देशको छुट्टै लिपि हुनमिनजङ्गुल बनाउन आदेश दिए भन्छ है त। जस्तै जनताको त्यस्तो मर्म बुझेर चाहिँ के त कोरियाका छोसनको पालाका राजाले चाहिँ चौथो राजा सेजोङले चाहिँ भाषाविदहरूलाई चाहिँ आफ्नो देशको छुट्टै लिपि जसको नाम चाहिँ हुनमिनजङ्गुल बनाउन चाहिँ के दिए त आदेश दिए भन्छ। हुनमिनजङ्गुलको नाम परिवर्तन गरेर पछि चाहिँ हाङ्गुल राख्यो भन्छ। हुनमिनजङ्गुल भने चाहिँ कोरियन लिपिलाई पहिला चाहिँ के भनिन्थ्यो त? हुनमिनजङ्गुल भनिन्थ्यो भने चाहिँ पछि आएर चाहिँ के गर्यो त हाङ्गुल भनेर चाहिँ राखियो भन्छ। अहिले पनि उक्त कोरियन लिपि हाङ्गुल नाल बनेको अथवा हाङ्गुल बनेको दिनको स्मरणमा अक्टोबर 10 लाई हाङ्गुल नाल भनेर राष्ट्रिय दिवसको रूपमा सार्वजनिक बिदा दिइन्छ। अहिले पनि के रहेछ त कोरियामा चाहिँ हाङ्गुल नाल, हाङ्गुल भनेर चाहिँ जस्तै कोरियन लिपि चाहिँ बनेको दिनलाई चाहिँ स्मरण गरेर चाहिँ अक्टोबर 10 मा चाहिँ कोरियन लिपि हाङ्गुल नाल दिवस भनेर चाहिँ राष्ट्रिय दिवसको रूपमा चाहिँ के गरिन्छ त सार्वजनिक बिदा दिइन्छ। यो भयो हामीहरूको सामान्य के त कोरियन लिपिको बारेमा चाहिँ के त परिचय। अब जान्छौँ हामी कोरियन लिपिहरू के के हुन् र कतिवटा छन्। जस्तै कोरियन लिपि चाहिँ हाम्रो नेपाली वर्णमालामा ग न द के अरे क ख ग क ख रा 36वटा र अ आ 12वटा भए चाहिँ कोरियन लिपिमा टोटल कतिवटा वर्ण रहेछन् त 40वटा वर्ण रहेछन्। कतिवटा वर्ण रहेछन्? 40वटा वर्ण रहेछन्। त्यो 40वटा वर्णलाई कति भागमा? दुई भागमा विभाजन गरेको छ है त। टोटल कतिवटा वर्ण? 40वटा वर्ण। त्यो 40वटा वर्णलाई कति भागमा विभाजन गरेको रहेछ त? दुई भागमा विभाजन गरिरहेको छ भन्छ है त। दुई भाग के के रहेछन् त त्यो है त? दुई भाग के के रहेछन् त? जस्तै कन्सोनेन्ट भन्ने छ, कन्सोनेन्टलाई हामीहरूले छाउँ भनेर भन्छौँ। कन्सोनेन्टमा चाहिँ 19वटा लेटर राखेको छ, वर्ण राखेको छ भने भवेल मौन, भवेल भनेको मौन, भवेलमा चाहिँ हामीहरूको 21वटा वर्णलाई चाहिँ राखेको पाउँछौँ। जस्तै कन्सोनेन्ट छाउँ अथवा कन्सोनेन्टलाई चाहिँ कन्सोनेन्ट 19वटा वर्णहरूलाई पनि कति भागमा? दुई भागमा विभाजन गरिएको छ। सिङ्गल कन्सोनेन्ट भनेर 14वटा राखेको छ, डबल कन्सोनेन्ट भनेर 5वटा राखिदिएको छ। त्यसै गरी भवेल साउन्डमा अथवा भवेल लेटरमा, भवेल वर्णमा, व्यञ्जन स्वर के अरे स्वर वर्णमा चाहिँ 21वटा मध्ये 21वटालाई कति भागमा? दुई भागमा विभाजन गरेको छ। के के भनेर? सिङ्गल भवेल भनेर 10वटा राखेको छ भने मिक्स भवेल भनेर कतिवटा? 11वटालाई राखिदिएको छ। अब हामीहरूले यति त पढ्यौँ, टोटल कोरियन भाषाको वर्णहरू कति रहेछन् त? कोरियन लिपिहरू 40वटा रहेछन्। त्यो 40वटालाई दुईटा भागमा विभाजन गरेको रहेछ। के के भनेर?
कन्सोनेन्ट भनेर 19वटा, भवेल भनेर 21वटा। अब कन्सोनेन्टमा रहेको 19वटा वर्णलाई पनि कति दुई भागमा विभाजन गरेको रहेछ। के के भनेर? सिङ्गल कन्सोनेन्ट भनेर 14वटा, सिङ्गल कन्सोनेन्टलाई हामीहरूले एकल व्यञ्जन पनि भन्छौँ, अनि डबल कन्सोनेन्ट भनेर 5वटा, जुनलाई चाहिँ संयुक्त व्यञ्जन भनेर 5वटा वर्णहरू पढ्ने गर्छौँ। भवेलमा पनि, भवेलमा रहेको 21वटा भवेल वर्णहरूलाई पनि, स्वर वर्णहरूलाई पनि दुई भागमा विभाजन गरिन्छ भन्छ। के के भनेर? एउटा चाहिँ तपाईँको सिङ्गल भवेल भनेर 10वटा, मतलब एकल स्वर वर्ण भनेर 10वटा, अनि मिक्स्ड भवेल भनेर 11वटा अथवा मिश्रित भवेल अथवा मिश्रित स्वर वर्ण भनेर कतिवटा रहेछन् त? 11वटा रहेछन्। अब चाहिँ हामीहरूले कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्टहरू के के हुन्, डबल कन्सोनेन्टहरू के के हुन्, सिङ्गल भवेल के के हुन् र मिक्स्ड भवेल के के हुन् भन्ने बारेमा चाहिँ सामान्य जानकारी लिन्छौँ। ल, सिङ्गल कन्सोनेन्ट एकल व्यञ्जन भनेको कतिवटा? 14वटा रहेछन्। भने चाहिँ यो 14वटा सिङ्गल कन्सोनेन्टमा चाहिँ के के हुन् त? 14वटा सिङ्गल कन्सोनेन्ट के के हुन् त्यसको बारेमा चाहिँ हामीहरूले सामान्य जानकारी लिन्छौँ। के के रहेछ? ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह गरेर कतिवटा रहेछन् त? 14वटा कन्सोनेन्टहरू रहेछन्, सिङ्गल कन्सोनेन्ट है त। अब ग आकार, हामीहरूले गलाई बुझ्दाखेरि कुन आकारलाई चाहिँ हामीहरूले ग भन्छौँ, कुन आकारलाई न भन्छौँ, कुन आकारलाई द भन्छौँ, कुन आकारलाई र भन्छौँ, यसलाई चाहिँ हामीहरूले बुझ्दै जान्छौँ। ल, यदि 7 आकार छ भने हामीहरूले 7 आकारलाई हामीहरूले के भनेर बुझ्छौँ त? ग भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ त? ग भनेर बुझ्छौँ। याल आकारलाई के भनेर बुझ्छौँ त? न भनेर बुझ्छौँ। याल आकारलाई के भनेर बुझ्छौँ त? न भनेर बुझ्छौँ। सी आकारलाई के बुझ्छौँ त? द बुझ्छौँ। सी आकारलाई द भनेर बुझ्छौँ। उल्टो यास आकारलाई के भन्छौँ त? र भनेर बुझ्छौँ। उल्टो यास आकारलाई के बुझ्ने रहेछौँ त? र भनेर बुझ्ने रहेछौँ। स्क्वायर अथवा वर्गाकारलाई चाहिँ हामीहरूले के भनेर बुझ्ने रहेछौँ त? म भनेर बुझ्ने रहेछौँ। के भनेर बुझ्ने रहेछौँ त? म भनेर बुझ्ने रहेछौँ। भने यदि यु लेखेर युलाई चाहिँ हामीले बिचबाट काटेको छ भने त्यो बिचबाट काटेको युलाई बिचबाट काटेकोलाई हामीले त्यो आकारलाई के बुझ्ने रहेछौँ त? ब भनेर बुझ्ने रहेछौँ। के बुझ्ने रहेछौँ त? ब भनेर बुझ्ने रहेछौँ। भने यदि उल्टो वाइ देख्यो भने उल्टो वाइलाई चाहिँ हामीले स भनेर उच्चारण गर्ने रहेछौँ अथवा स भनेर बुझ्ने रहेछौँ। उल्टो वाइलाई के बुझ्ने रहेछौँ त? स भनेर बुझ्ने रहेछौँ। त्यसै गरी जेरो आकारलाई अथवा शून्य आकारलाई अथवा ओ आकारलाई चाहिँ हामीले के बुझ्ने रहेछौँ त? अ अथवा कतिपय अवस्थामा चाहिँ हामीहरूले साइलेन्ट भनेर पनि बुझ्ने गर्छौँ है त। के अरे जेरोलाई चाहिँ कतिपय अवस्थामा अ र कतिपय अवस्थामा चाहिँ हामीहरूले साइलेन्ट भनेर पनि बुझ्ने गर्छौँ। भने उल्टो या उल्टो वाइ लेखेर त्यसको टपबाट तेर्सो लाइन तानिदियो भने चाहिँ त्यसलाई हामीले के भन्ने रहेछौँ त? ज भन्ने रहेछौँ। के भन्ने रहेछौँ त? ज भन्ने रहेछौँ। भने उल्टो वाइ लेखेर माथिबाट तेर्सो लाइन दिने अनि माथिबाट एउटा ठाडो तेर्सो लाइन, ठाडो लाइन दिँदा पनि भयो, तेर्सो लाइन दिँदा पनि हामीले के त उच्चारण गर्ने रहेछौँ? छ भन्ने उच्चारण गर्ने रहेछौँ। के उच्चारण गर्ने रहेछौँ त? छ भन्ने उच्चारण गर्ने रहेछौँ। जस्तै यसलाई चाहिँ अर्को के भन्यो भने जस्तै यस्तो स लेख्यो हामीहरूले, उल्टो स लेखेर एउटा टपबाट लाइन दियो जोडेर अनि त्यसको बाद छोटो लाइन दियो भने चाहिँ त्यसलाई हामीले के भनेर बुझ्ने रहेछौँ त? छ भनेर बुझ्न सक्ने रहेछौँ। भने उल्टो याफ आकारलाई के बुझ्ने रहेछौँ त? ख बुझ्ने रहेछौँ। उल्टो याफ आकारलाई के बुझ्ने रहेछौँ त? ख भनेर बुझ्ने रहेछौँ। भने उल्टो ई आकारलाई चाहिँ हामीहरूले के बुझ्ने रहेछौँ त? थ भनेर बुझ्छौँ। ई आकारलाई के बुझ्छौँ त? थ भनेर बुझ्छौँ। ई आकारलाई थ भनेर बुझ्छौँ। झ्याल आकारलाई चाहिँ फ, झ्याल आकारलाई चाहिँ फ भनेर बुझ्छौँ। अनि जेरो लेखेर माथिबाट तेर्सो लाइन दिएर एउटा अर्को तेर्सो लाइन दियो भने अथवा ठाडो लाइन दियो भने त्यसलाई ह भनेर बुझ्ने रहेछौँ। अब ह लेख्दाखेरि दुईटा तरिकाले लेख्न सकिन्छ। एउटा जेरो लेख्यौँ, यसलाई यस्तो गरेर यस्तो पनि ह लेख्न सक्छौँ हामीहरूले, दुई तरिकाले ह लेख्न सक्छौँ। अथवा हामीहरूले जेरो लेखेर माथिबाट उल्टो टीलाई मात्र सानो टी लेखिदियौँ भने पनि त्यसलाई हामीहरूले ह भनेर बुझ्छौँ। ल, ग ग, एललाई न, सी द, उल्टो एस र, वर्गाकार म, युलाई बिचबाट काटेको छ भने ब भन्छौँ। युलाई बिचबाट काटेर ब, उल्टो वाइ स, उल्टो वाइ स, जेरो अ अथवा साइलेन्ट। जेरोलाई हामीले के भन्छौँ त? अ अथवा साइलेन्ट भनेर पनि भन्न सक्छौँ। के भन्न सक्छौँ त? साइलेन्ट भनेर पनि भन्न सक्छौँ। अर्को के भन्न सक्छौँ त? साइलेन्ट भनेर पनि भन्न सक्छौँ, अ अथवा साइलेन्ट। उल्टो वाइलाई चाहिँ टपबाट काट्यो भने त्यसलाई ज भनेर भन्छौँ। उल्टो वाइ लेखेर त्यसको टपबाट दुई लाइनले चाहिँ, एउटा सानो लाइन एउटा त्यसको ठुलो लाइनले चाहिँ काट्यो भने चाहिँ छ भन्ने रहेछ। के भन्ने रहेछौँ त? छ भन्ने रहेछौँ। भने उल्टो याफ आकारलाई चाहिँ ख भन्ने रहेछौँ। अनि ई आकारलाई थ, झ्याल आकारलाई फ र जेरो लेखेर माथिबाट डबल तेर्सो लाइन दियो भने त्यसलाई हामीले ह भनेर बुझ्ने रहेछौँ भने अब सामान्य रूपमा गण दर सिरियल रूपमा याद गर्नको लागि सामान्य रूपमा बुझ्नुहोस्। गुन्द्रीमा बस, के त? गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ ख थ फ ह भन्छ। जस्तै गुन्द्रीमा बस, गुन्द्रीमा बस भन्ने बित्तिकै हामीहरूको गण दर म बस आयो। गुन्द्रीमा बस, पढ्ने कुरा भाषामा राख्यौँ हामीहरूले, अझ छ भनेको अ ज छ आयो, पढ्ने कुरा अझ छ, ख थ फ ह भनेर चाहिँ छुट्टै भन्ने गर्छौँ। गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह। गुन्द्रीमा बस, पढ्ने कुरा अझ छ, ख थ फ ह भनेर चाहिँ हामीहरूले याद गर्न सक्छौँ सिङ्गल कन्सोनेन्ट अथवा एकल व्यञ्जन 14वटालाई। अब त्यसै गरी हामीहरूले डबल कन्सोनेन्टमा जान्छौँ। डबल कन्सोनेन्ट कतिवटा रहेका छन् त? 5वटा। डबल कन्सोनेन्टलाई नेपालीबाट के भन्ने रहेछ त? के त? संयुक्त व्यञ्जन भन्ने रहेछ भने कतिवटा रहेछन् त? 5वटा रहेछन्। के के रहेछन् त? यदि हामीहरूले दुईवटा ग लेख्यौँ, सँगै दुईवटा ग लेख्यौँ भने त्यो दुईटा गलाई उच्चारण के गर्ने रहेछौँ त? क गर्ने रहेछौँ। के गर्ने रहेछौँ त? क गर्ने रहेछौँ। दुईटा द लेखेपछि हामीले दुईटा द को उच्चारण चाहिँ के गर्नुपर्ने रहेछ त? त। दुईटा दलाई चाहिँ त भन्छौँ। दुईटा बलाई चाहिँ हामीहरूले के भन्छौँ त? प भन्छौँ। दुईटा बलाई चाहिँ प भनेर भनिन्छ। दुईटा जलाई, ज चाहिँ हामीहरूको डबल बनाउँदाखेरि जलाई चाहिँ के उच्चारण गर्ने रहेछ त? च भनेर उच्चारण गर्ने रहेछ। के गर्ने रहेछ त? च भनेर उच्चारण गर्ने रहेछ भने दुईटा स लेख्यो भने, दुईटा सिङ्गल कन्सोनेन्टको दुईटा स लेख्यो भने त्यसलाई बुढो स भनेर अथवा तपाईँको मोटो स भनेर चाहिँ हामीले उच्चारण गर्छौँ। कति रहेछन् त डबल कन्सोनेन्ट? के के रहेछन् त? क त प स च, क त प स च स, क त प च स, क त प च स, क त प च स भनेर चाहिँ डबल कन्सोनेन्टहरू। अब हामीले सिङ्गल कन्सोनेन्ट र डबल कन्सोनेन्ट हेऱ्यौँ। योलाई चाहिँ हामीहरूले धेरै जसो चाहिँ हामीहरूले आकार बुझ्नको लागि हामीहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। केही समय तपाईँहरूले दुई तीनचोटि लेख्ने प्रयास गर्नुहोला र बुझ्ने चाहिँ कोसिस गर्नुहोला है। ल, अब जान्छौँ हामीहरूले सिङ्गल भवेल। सिङ्गल भवेल अथवा तपाईँको एकल व्यञ्जन, एकल स्वरवर्ण भनेर कतिवटा राखेको छ यसमा चाहिँ? 10वटा। एकल स्वरवर्ण भनेर कतिवटा छन् त? 10वटा छन् भने 10वटा के के हुन् त? अब हामीहरूले सिङ्गल भवेल तयार गर्दाखेरि एउटा सिधा ठाडो लाइन, एउटा सिधा ठाडो लाइन अनि एउटा तेर्सो लाइनको प्रयोग गरेर चाहिँ हामीहरूले सिङ्गल भवेलको चाहिँ तयार गर्ने गर्छौँ। अब हामीहरूको ठाडो लाइन 5वटा लेखेर, ठाडो लाइन 5वटा लेखेर, 5वटा ठाडो लाइन लेखेर, ठाडो लाइन लेख्यो भने चाहिँ 5वटा लेख्ने, ठाडो लाइन लेख्यो भने चाहिँ त्यसको दायाँतिर र बायाँतिर चाहिँ हामीहरूले तेर्सो लाइनहरू दिनुपर्छ। दायाँतिर र बायाँतिर चाहिँ त्यो के दिनुपर्छ त? तेर्सो लाइन दिनुपर्छ। यदि हामीहरूले पहिलो ठाडो लाइनको दायाँतिर एउटा तेर्सो लाइन बिचैबाट दियो भने त्यसलाई के उच्चारण गर्नुपर्ने रहेछ त? आ भनेर उच्चारण गर्ने रहेछौँ। के गर्ने रहेछौँ त? आ भनेर उच्चारण गर्ने रहेछौँ भने दायाँतिर यदि दुईटा चाहिँ हामीहरूको तेर्सो लाइन दियो भने त्यसलाई के उच्चारण गर्ने रहेछौँ त? या भनेर उच्चारण गर्ने रहेछौँ। के भनेर? या भनेर उच्चारण गर्ने रहेछौँ। सिधा तेर्सो लाइन ठाडो लाइन दियो, त्यसको बिचबाट अथवा दायाँ बायाँतिर तेर्सो लाइन दियो भने चाहिँ त्यसलाई के भन्ने रहेछौँ त? अ भन्ने रहेछौँ। के भन्ने रहेछौँ त? अ भन्ने रहेछौँ भने अलाई चाहिँ अ जस्तै लेखेर बायाँतिर दुईटा तेर्सो लाइन दियो भने त्यसलाई हामीहरूले य भन्छौँ। के भन्छौँ त? य भन्छौँ भने यी जस्ताको तस्तै भएको ठाउँलाई चाहिँ हामीहरूले इ भनेर भन्छौँ। जस्ताको तस्तै के त? ठाडो लाइन भएकोलाई चाहिँ हामीहरूले के भन्छौँ त? इ भनेर भन्ने गर्छौँ है त। के रहेछ त? 5वटा ठाडो लाइन तान्ने, त्यसको दुईटाको दायाँतिर र दुईटाको बायाँतिर के गर्ने त? तेर्सो लाइन तान्ने अनि एउटालाई चाहिँ ठाडो लाइन जस्ताको तस्तै राखिदिने। के भयो त हामीहरूको? आया अय इ भयो भने अब ठाडो लाइन तानेर दायाँ बायाँ तान्यौँ। अब तेर्सो लाइन तान्ने, 5वटा तेर्सो लाइन तान्ने, त्यो तेर्सो लाइनको माथितिर र तलतिर, माथितिर र तलतिर चाहिँ के गर्ने त? तेर्सो लाइन तानिसकेपछि तल ठाडो लाइन तान्नु पर्यो। यदि तेर्सो लाइनको बिचबाट माथि ठाडोतिर लाइन तान्यो भने, एउटा लाइन तान्यो भने त्यसलाई के भन्छ त? ओ भन्छ। यदि माथिल्लो साइडतिर है, माथिल्लोतिर चाहिँ ठाडो लाइन तान्यो भने ओ, त्यस्तै दुईटा ठाडो लाइन तान्यो भने त्यसलाई के भन्ने रहेछ त? यो भन्ने रहेछ। के भन्ने रहेछ त? यो भन्ने रहेछ भने के अरे तेर्सो आकार दिएर, तेर्सो लाइन दिएर त्यसको तल एउटा लाइन दियो भने चाहिँ, ठाडो लाइन तान्यो भने चाहिँ त्यसलाई के भन्ने रहेछ त? उ भनेर भन्ने रहेछ। के भन्ने रहेछ त? उ भनेर भन्ने रहेछ भने अनि सिधा तेर्सो लाइन दिएर त्यसको तल दुईटा लाइन दियो भने चाहिँ, ठाडो लाइन दियो भने त्यसलाई यु भन्ने रहेछ। के भन्ने रहेछ त? यु भन्ने रहेछ भने तेर्सो लाइन जस्ताको तस्तैलाई चाहिँ हामीले के भन्ने रहेछ त? उ भन्ने रहेछौँ। के भन्ने रहेछौँ त? उ भन्ने रहेछौँ। अब के के रहेछन् त सिङ्गल भवेलहरू सामान्य रूपमा बुझ्ने? आया अय इ, के त आया अय इ पाँचवटा भयो, ओयो उयु उ पाँचवटा भयो। आया अय इ पाँचवटा, ओयो उयु यु उ पाँचवटा है त। पाँचवटा गरेर हामीहरूको कतिवटा भयो त? 10वटा भवेल भयो, तयार भयो। यसलाई चाहिँ लेखेर एकचोटि चाहिँ प्रयास गर्नु होला। अब त्यस्तै गरी जान्छौँ हामीहरूले मिक्स्ड भवेल 11वटा। मिक्स्ड भवेल भनेको मिश्रित स्वर वर्ण 11वटा। अब हामीहरूले सिङ्गल भवेल क्लियर बुझेको छौँ है त, बुझेको छौँ भने मात्र हामीहरू के त डबल अथवा मिक्स भवेलतिर चाहिँ के गर्नु होला, प्रवेश गर्नु होला है। सिङ्गल भवेल क्लियर सिकेर है त। अब सिङ्गल डबल भवेल अथवा मिक्स भवेल तयार गर्न पनि हामीहरूलाई अप्ठ्यारो हुँदैन। सिङ्गल भवेलको आया अय, सिङ्गल भवेलको आया अय छ लेखेर त्यसमा चाहिँ हामीहरूले आया अयमा चाहिँ हामीहरूले इ जोड्यो भने चाहिँ चारवटा के हुन्छ त डबल अथवा मिक्स्ड भवेलहरू तयार हुन्छ भने चाहिँ आसँग इ जोडेमा ए हुन्छ, आसँग इ ए, यासँग इ ए, यासँग इ ए, असँग इ ए, अ प्लस इ ए, य प्लस इ ए, य प्लस इ ए हुने रहेछ। आया अयसँग के जोड्यो भने त हामीहरूले इ जोड्दा। अब हामीहरूले ओ, यो तिनवटा ओ लेखेर तिनवटा ओमा चाहिँ हामीहरूले के त तिनवटा आ इ र ए भन्ने चाहिँ भवेल जोड्नुपर्ने हुन्छ। पहिला ओमा चाहिँ ओ प्लस आ वा, ओ प्लस आ वा, ओ प्लस इ वे, ओ प्लस इ वे, ओ प्लस ए वे, ओ प्लस ए वे हुने रहेछ। अब यहाँ हामीले जोड्दाखेरि ओ प्लस आ वा यो जोड्नु पर्यो, ओ प्लस इ जोडेर वे हुने रहेछ। अनि तेस्रो ओसँग चाहिँ हामीहरूले माथिल्लो दुईटा ओमा जोडिएको दुईटैलाई भवेललाई आलाई र इलाई चाहिँ जोडेर तेस्रो ओसँग चाहिँ हामीहरूले जोड्यो भने चाहिँ के हुने रहेछ त वे हुने रहेछ। के हुने रहेछ भने वे हुने रहेछ भने अब उको पालो आयो, तिनवटा उ लेख्ने, के लेख्ने त तिनवटा उ लेख्ने, तिनवटा उसँग चाहिँ हामीहरूले अ इ ए चाहिँ जोड्ने। जस्तै उ प्लस अ, उ प्लस अ व, उ प्लस अ व, उ प्लस इ वी, उ प्लस इ वी, उ प्लस इ वी भने तेस्रो उमा चाहिँ तेस्रो उमा माथिल्लो दुईटा उमा जोडिएको एड गरिएको दुईटा भवेललाई चाहिँ ल्याएर तेस्रो उमा चाहिँ जोड्ने भने चाहिँ पहिलो उमा जोडिएको अलाई ल्याउने अनि दोस्रो उमा जोडिएको इलाई ल्याउँदाखेरि उ प्लस ए वे भयो, उ प्लस ए वे हुन्छ भने अन्तिममा उसँग चाहिँ हामीहरूले इ जोड्नु पर्ने हुन्छ। उ प्लस इ we हुन्छ, उ प्लस इ we हुन्छ है त, वी भनेर उच्चारण गर्न सक्छौँ। यति जान्यौँ भने चाहिँ हामीहरूले के त single consonant, double consonant, single vowel र मिक्स भवेल चाहिँ हामीहरूले क्लियर भयौँ। 40वटा वर्णहरू चाहिँ हामीहरूले क्लियर रूपमा सिक्न सक्यौँ। त्यसै गरी अब जान्छौँ हामीहरूले कन्सोनेन्ट, सिङ्गल कन्सोनेन्ट होस् अथवा डबल कन्सोनेन्ट हो, त्यो कन्सोनेन्टहरूलाई सिङ्गल भवेलसँग जोड्नको लागि कसरी जोड्ने यो तरिका सिक्छौँ है त। अब जोड्दाखेरि हामीहरूले आया अय, आया अय इ, हामीहरूले स्वर वर्णको तयार गर्दा आया अय इ लेखेको छ नि, त्यो आया अयको अगाडि चाहिँ हामीहरूले के लेख्नुपर्ने हुन्छ त कन्सोनेन्ट लेख्नुपर्ने। त्योभन्दा अगाडि चाहिँ हामीहरूले के लेख्नुपर्ने हुन्छ त कन्सोनेन्ट लेख्नुपर्ने हुन्छ भने अनि ओयो उयु उको माथि चाहिँ हामीहरूले कन्सोनेन्ट लेख्नुपर्छ। ओयो उयु उको माथि चाहिँ हामीहरूले कन्सोनेन्ट लेख्नुपर्ने हुन्छ। अब चाहिँ हामीहरूले जोडेर प्र्याक्टिस गर्छौँ। यो हामीहरूले जेरो लेखेको छ नि, यो चाहिँ अहिले चाहिँ साइलेन्टमा बस्छ। यो जेरो अथवा अ लेखेको ठाउँलाई चाहिँ हामीहरूले ठाउँमा चाहिँ हामीहरूले कन्सोनेन्टलाई राख्नुपर्ने हुन्छ। यो अ लेखेको ठाउँमा चाहिँ हामीहरूले कन्सोनेन्टलाई राख्नुपर्ने हुन्छ। र अब जान्छौँ कन्सोनेन्टसँग चाहिँ सिङ्गल भवेल जोडेको हेर्छौँ है त। के त ग प्लस आ गा, ग प्लस आ गा। जस्तै यो आया अय इको कहाँ लाग्यो त अगाडि चाहिँ हामीहरूले गलाई जोड्यौँ, गलाई कन्सोनेन्टलाई जोड्यौँ। केलाई जोड्यौँ? गलाई के कन्सोनेन्टलाई जोड्यौँ भने ओयो उयु उको चाहिँ कहाँ जोड्यौँ त माथि कन्सोनेन्टलाई जोड्यौँ। कहाँ जोड्यौँ त माथि कन्सोनेन्टलाई जोड्यौँ। अब हामीहरूले उच्चारण गर्छौँ ग प्लस आ, ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ज्ञ, ग प्लस इ गी, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस you ग्यु, ग प्लस उ गु भनेर चाहिँ हामीहरूले उच्चारण गर्न सक्छौँ। यसै गरी नको न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस इ नि, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, न प्लस उ नु भनेर चाहिँ हामीहरूले उच्चारण गर्न सक्छौँ। त्यसै गरी तपाईँहरूले द र म ब स अ ज छ ख थ फ ह को चाहिँ फ ह क त प स च को चाहिँ ट्राई गर्नुहोला। अब हामीहरू जान्छौँ कन्सोनेन्टसँग चाहिँ मिक्स भवेलहरू कसरी जोड्ने, कुन कन्सोनेन्टमा चाहिँ कुन भवेलमा चाहिँ मिक्स भवेलमा चाहिँ कन्सोनेन्टलाई कता जोड्ने भनेर चाहिँ हामीहरूले सामान्य रूपमा हेर्छौँ। यदि चारवटा ए, हामीहरूको चारवटा ए को चाहिँ अगाडि कन्सोनेन्टलाई जोड्नु पर्ने हुन्छ। चारवटा ए, दुईटा चाहिँ स्वर वर्णको ए हुन्छ, दुईटा चाहिँ के हुन्छ त भवेल वर्णको ए हुन्छ। के को भवेल, हामीहरूको जस्तै भवेल साउन्डको ए हुन्छ। अनि चाहिँ दुईटा चाहिँ कन्सोनेन्टको ए, दुईटा चाहिँ भवेलको ए, नेपाली भवेलको ए अथवा कन्सोनेन्टको ए भन्ने हुन्छ। जस्तै एमा यो चारवटा ए को चाहिँ हामीले कहाँ लेख्छौँ त अगाडि कन्सोनेन्ट लेख्छौँ भने बाँकी वा, वे, वे, व, we, way, we को चाहिँ कहाँ लेख्छौँ त कन्सोनेन्टलाई माथि लेख्ने गर्छौँ। के त वा, we, sorry वा, वे, वे, व, we, way, we को चाहिँ कहाँ लेख्छौँ त कन्सोनेन्ट माथि लेख्ने गर्छौँ भने अब एकचोटि लेखेर ट्राई गरौँ। ग प्लस ए के भयो त गे भयो। ग प्लस ए गे, ग प्लस ए के भयो त गे भयो। ग प्लस ए गे भयो। ग प्लस ए गे, ग प्लस ए गे र ग प्लस ए गे, यो चारवटाको कन्सोनेन्ट कहाँ लेखियो त अगाडि लेखियो। कहाँ लेखियो त अगाडि लेखिन्छ भने बाँकीको चाहिँ सातवटाको चाहिँ कन्सोनेन्ट कहाँ लेखिन्छ त सातवटा भवेलको कन्सोनेन्ट कहाँ लेखिन्छ त माथि लेख्ने गरिन्छ। कहाँ लेख्ने गरिन्छ माथि। ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस ए गे, ग प्लस वा ग्वा, ग प्लस वा ग्वा, ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, ग प्लस व ग्व, ग प्लस व ग्व, ग प्लस we गुई, ग प्लस we गुई, ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, गु प्लस इ गुई, गु प्लस इ गुई भनेर चाहिँ हामीले यसरी उच्चारण गर्न सक्छौँ। सामान्य रूपमा तपाईँहरू के गर्नु होला भन्दाखेरि न द र बाँकी भवेलहरूलाई अथवा बाँकी कन्सोनेन्टहरूलाई चाहिँ यो डबल भवेलसँग अथवा मिक्स भवेलसँग चाहिँ जोड्ने प्रयास गर्नुहोला र उच्चारण गर्ने प्रयास गर्नुहोला है त, हेर्दै प्रयास गर्ने कोसिस गर्नुहोला। ल आजलाई हामीहरूले यति नै गर्छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर नजिकै रहेको त्यो साइडमा रहेको बेल आइकन चाहिँ थिच्न नबिर्सनुहोला। धन्यवाद।